एकजना सिस्टरले उहाँको परिवारको समस्याको विषयमा राख्नु भएको छ र उहाँले मबाट सल्लाह चाहनु भएको छ। तपाईलाई मेरो यतिखेर सल्लाह चाहिँ यो छ कि आफूलाई बडो विनम्र बनाउनुहोस्, प्रेमिलो बनाउनुहोस्, श्रद्धालु बनाउनुहोस् र यतिखेर तपाईले आफ्नो विश्वासलाई झन धेरै बढाउनुहोस् र तपाईले हिजो गर्नुभएको प्रेमको व्यवहारभन्दा डबल त्रिबल बढाएर आफ्नो परिवारलाई माया गर्नुहोस्, श्रद्धा गर्नुहोस्, परिवारप्रति नम्र हुनुहोस् र तपाईको विश्वासलाई बढाएर प्रभुमा निरन्तर प्रार्थना गरिरहनुहोस्। किन भन्दाखेरि चाहिँ प्रेमले मात्रै परिवर्तन सम्भव छ। तर हामीले यस्तो अवस्थामा प्रेम गरेनौँ, हामीले नम्र भएर परिवारमा व्यवहार गरेनौँ, प्रभुमा अर्जबिन्ती चढाएनौँ भनेदेखि चाहिँ हामी रिस गर्न थाल्छौँ, झगडा गर्न थाल्छौँ, परिवारमा हल्ला हुन थाल्छ, कराउन थाल्छौँ अनि त्यो कुराले चाहिँ झन धेरै परिवार भाँचिएर जान्छ। परिवर्तनको सम्भव हुँदैन, तर परिवार भाँचिनु थाल्छ। अनि आज एउटा गल्ती गरेर आउनेले भोलि दुईटा, पर्सि चारवटा, आठवटा हुँदै झन धेरै गल्ती हुन थाल्छ र परिवारमा झन धेरै अराजक हुन थाल्छ। तर पीडा चाहिँ हुन्छ यतिखेर, किन भन्दाखेरि आफ्नै परिवारबाट भएको दुःख कष्टबाट धेरै पीडा हुन्छ हामीलाई। तर हामी यी सबै कुरा सहन सक्छौँ, किन भन्दाखेरि येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसको वेदना सहनुभएको छ। येशूले सहनुभएको त्यो पीडामा तपाईँ र मैले सामर्थ्य प्राप्त गरेका छौँ परमेश्वरको नै। अनि परमेश्वरमा हामी सबै दुःख र कष्टहरू सहन सक्छौँ, किन भन्दाखेरि पावल भन्छन् फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा यसो भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो सब कुरा गर्न सक्छु भनेको चाहिँ यही हो, दुःख कष्ट आउँदा म सहन सक्छु, पीडा हुँदा म सहन सक्छु, म परमेश्वरमा आफ्नो विश्वासलाई सुदृढ राखिरहन सक्छु, म शङ्का गर्ने छैन अनि परमेश्वरले सबै कुरा मिलाएर मेरो जीवनमा असल नै गर्नुहुनेछ र म नम्र, प्रेमिलो, कृपालु, शान्तिमय, श्रद्धालु व्यवहार गर्ने एक असल मानव बन्न सक्छु र सबै मलाई दुःख कष्ट दिनेहरूलाई म क्षमा दिन सक्छु भन्ने चाहिँ पावलले स्पष्टीकरण दिन्छ। तर यो मेरो ज्ञान बुद्धि बलले होइन, तर परमेश्वरको सामर्थ्य र शक्तिमा म यो सबै कुरा गर्न सक्छु भन्छन्। अनि जुन पावलले सामर्थ्य र शक्ति पाएको छ त्यही शक्ति र सामर्थ्य तपाईँ र मैले पनि येशू नाउँमा प्राप्त गरेका छौँ। र हामीले यतिखेर यस्तो अवस्थामा जब पनि परिवारमा चाहिँ धेरै प्रकारको सतावट र दुःख हुन थाल्छ परिवारभित्रैबाट, हामीले सहेर अझै प्रेमलाई बढाउनु पर्यो, डबल गर्नु पर्यो। अनि प्रेमले, श्रद्धाले, कृपाले, दयाले, मायाले, नम्रताले परिवार परिवर्तन र परमप्रभुमा विश्वासले परिवार परिवर्तन सम्भव छ। किनभने जब पनि हामी यसो गर्छौँ परमप्रभुको कृपा दृष्टि तपाईँ र मेरो जीवनमा पर्छ र हाम्रो विश्वास उहाँले देख्नुहुन्छ र त्यो विश्वासलाई कार्यान्वयन गर्नुहुन्छ। हाम्रो प्रेम, नम्रता, श्रद्धा भाव उहाँ देख्नुहुन्छ र उहाँले हाम्रो दुःख हामीबाट हटाउनुहुन्छ। तर यतिखेर चाहिँ बडो बुद्धिमत्तापूर्वक सही कदम चाल्नु जरुरी छ। अनि सही कदम चाहिँ यही हो कि मैले तपाईँलाई बार बार भने, प्रेम, नम्रता, श्रद्धालु भाव, विश्वास र धैर्यता। अनि यी कुराले चाहिँ हामीलाई जीवनमा असल ठाउँमा पुर्याउँदछ। विश्वास परमेश्वरमाथि, अनि प्रेम परिवारप्रति, श्रद्धाभाव परिवारप्रति, नम्रता परिवारप्रति, अनि धैर्यता परमेश्वरको कार्यको निम्ति। यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा कार्य गर्न सक्छ। र म तपाईँलाई यही सल्लाह दिन्छु कि प्रेम गर्नुहोस्, प्रार्थनामा निरन्तर लाग्नुहोस्, उपवास बसेर प्रार्थना गर्नुहोस्। र जसले यतिखेर यस भिडियोलाई हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई पनि भन्दछु कि उहाँको निम्ति, उहाँको परिवारको निम्ति एकचोटि आज सबैजनाले राति सुत्नुभन्दा अगाडि प्रार्थना गरिदिनुहोस्। र एउटा इम्पोर्टेन्ट कुरा जुन छुटाउनै मिल्दैन, त्यो चाहिँ हामीले कतिचोटि सम्झाउँदाखेरि तैँले यस्तो गल्ती गरिस्, तैँले उस्तो गल्ती गरिस्, तैँले त्यो गल्ती गरिस्, त पाप गरिस्, त नरकमा जान्छस्, तँलाई येशूले अब यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, त बाइबल उल्लङ्घन गर्ने भनेर यसरी गनगन गर्छौँ, दोष देखाउँछौँ, न्याय गर्न थाल्छौँ। यसो गर्नु हुँदैन। यसो गर्नाले मानिस परिवर्तन त होइन, तर अझै भड्केर जान्छ। एकचोटि उसलाई सम्झाउनु पर्ने कुरा चाहिँ बडो नम्रतापूर्वक प्रेममा श्रद्धा भावसहित उसलाई सम्झाउनु पर्छ। दोष देखाउने होइन, तर उसलाई स्पष्टीकरण मात्रै दिने। तर एकचोटि सम्झाइसकेपछि अब परिवर्तन चाहिँ परमप्रभुमा छोड्नुपर्छ र उसलाई दोष नलगाउने, तर प्रेमले, मायाले, नम्रताले, उप्रति एकदम श्रद्धा भावको व्यवहारले अनि परमेश्वरमाथि विश्वास र धैर्यताले मात्रै परिवर्तन सम्भव छ र व्यवहार यही गर्नुपर्छ। र तपाईलाई यो एउटा उचित र बडो बहुमूल्य समय र अवसर हो, एउटा सुनौलो मौका हो कि परमेश्वरको असल गवाहीको रूपमा, जीवित गवाहीको रूपमा समाजमा तपाईको वरपरको टोलमा प्रस्तुत हुने, कि मानिसहरूले देखुन् र भनुन्, ओहो, एउटा क्रिस्चियनको श्रीमती त कस्तो राम्रो, उसको परिवारमा समस्या आउँदा दुःख आउँदा पनि कति प्रेमिलो, कति कति श्रद्धालु भाव, कति विनम्र बोली, ओहो यिनीहरूको त परमेश्वर साँच्चै रहेछ, अनि यिनीहरूले आफ्नो परमेश्वरमा प्रेम पाएका रहेछन् र त्यही प्रेम यसरी बाँड्दा रहेछन्, अनि यिनीहरूको परिवारमा यस्तो शान्ति, प्रेम र विश्वास हुँदो रहेछ भन्ने चाहिँ मानिसहरूले जानुन्। र तपाईले आफ्नो विश्वासलाई अगाडि बढाएर परमेश्वरको एउटा असल गवाही भनेर तपाईको टोल, समाज, परिवारमा प्रस्तुत हुने यो मौका पनि हो र आफूलाई यो मौकामा खरा उतार्नुहोस् अनि तपाईले आफ्नो विश्वासलाई बढाउनुहोस् र धीरज गर्नुहोस् र तपाईको निम्ति हामी सबै अर्ज बिन्ती चढाउनेछौँ र तपाईको असलै हुनेछ, सबै कुरामा राम्रो नै हुनेछ। आशा छ यहाँले आशिष प्राप्त गर्नुभएको छ र यहाँको प्रश्नको उत्तर प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन, आमेन।